यो हो बारपाक गाउँ। हामी अहिले मम्चे जाँदैछौँ। बारपाक देखि मम्चेको यात्रामा जीपबाट हामी जान्छौँ। यो चाहिँ बारपाक गाउँ हो होइन। तपाईँ हाम्रो एसएफबी शेर्पाले माथि छ। यो बारपाक। फाइनली हामी अहिले गुप्सी पाखा आइसकेका छौँ होइन, आइसकेको छु। पुरा हिउँहरू अस्ति 10-12 दिन अगाडि परेको हिउँ अहिलेसम्मै रहेछ। यो गोर्खा छेउ उत्तरी गोर्खा गुप्सी पाखा होइन, एनआरएनले बनाइदिएको होइन गुप्सी गाउँ हो। र तपाईँहरू हेर्न सक्नुहुनेछ यो हिउँ पुरा आमामा के हो यो, त्यो पुरै हिउँ हो होइन। यो गुप्सी गाउँ। आउनु त आउनु, बुवालाई लिएर आउनु एकछिन। चाहिँ गुप्सी गाउँ यो चाहिँ यसलाई गुप्सी भिलेज भन्छ। दामी बनाएको छ है, पुरै हिउँले। अस्ट्रेलियन अरबपति शेष घलेले बनाइदिएको, शेष घले मतलब एनआरएन शेष घलेको एउटा समन्वयमा निर्माण गरिएको लाप्राको चाहिँ गुप्सी बाखा गुप्सी गाउँ हो यो। यो अहिले विगत अस्ति माघ पुसको 14 गते 13 र 14मा परेको हिउँले चाहिँ एकदमै ढाकिएको छ।
ओ माथि बाटो गाडी ल चिप्लिन्छ होला है।
जाने एकछिन, जाने एकछिन,
गाडी लिएर जाने के गाडी?
चिप्लिन्न होला सायद।
ल अरे यो गाउँ बस्तीमा मान्छे बस्दैन अरे होइन, धेरै हुस्सु लाग्ने भएको कारणले गर्दा, हिउँ पर्ने भएको कारणले गर्दा।
अहिले यो लाप्राक यो गुप्सी बाखाको बासिन्दाहरू अहिले तल्लो गाउँ पुरानो गाउँमा फर्किसकेको छ। कारण किनभने यहाँ एकदमै हिउँ जमेर बाहिर निस्किने अवस्था छैन, एकदमै जाडो। भाइ गाडी त जाँदो रहेछ नि भाइ, ऊ त्यहाँ पुगेर रहेछ एउटा अघिको, ऊ त्यहाँ पार्किङमा छ। गएर ब्रो खाजासाजा खाएर आउँ के ब्रो है, यहीँ छ होटल, लिएर आउनुहोस् म त्यहाँ अर्डर गर्छु।
खोइ कहाँ छ गाडी लिएर आउने कि कहाँ, कुन बाटो?
त्यो यसरी आउँछ।
हेर हिँडेरै जाने होला।
गुप्सी बाखाको हिउँ एकदमै बाक्लो छ, किनभने अहिले 10-12 दिन भयो, 10-12 दिनसम्म पनि यति धेरै हिउँ हुनु भनेको त खतरै हो। धेरै लामो हिउँ, धेरै फिटसम्म होइन बाक्लो नै परेको रहेछ।
ल मलाई फोटो खिचिदेऊ न,
गुप्सी पाखा
अहिले तपाईँकोबाट सेयर गरौँ न। कस्तो आउँछ, दामी आउँछ होला होइन तपाईँको हिउँको ढुक्कामा चालुमा
फोटो नहान्ने,
हान्ने नि यो।
ल ल हिँड ल। भाइ कताबाट हो?
ओए लाग्यो गोर्खाबाट एकदम रमाइलो, एकदम रमाइलो लागिरहेछ।
गोर्खाबाट हो? कस्तो लागिरहेछ त है? गाडी ल्याउन कतिको सजिलो भयो तपाईँलाई?
गाडी ल्याउनु त एकदमै सजिलो भयो, तर त्यो हिउँ पर्ने ठाउँमा चाहिँ म कहिले आएको थिएन, त्यसकारण मलाई एकदम रमाइलो लागिरहेको छ।
सजिलो भयो है। अझ उता गयो भने झन् रमाइलो थियो। यो हो गुप्सी पाखा लाप्राको उत्तरी गोर्खा लाप्राक गाउँ।
एकदम आछु क्या कट्टा
भूकम्पपछि चाहिँ एकदमै एनआरएनका शेष घलेले निर्माण गरिदिएको गाउँ हो यो। लगभग यहाँ चाहिँ 600 भन्दा बढी घरधुरीहरू छन् होइन।
अलिक साह्रो भएन कि।
के हामी अहिले हिउँ खेल्न आइरहेको छु है। यो कस्तो चिसो हिउँ यार। बरफ बरफ बाजे बरफ है बुवा बरफ।
हात काटिन्छ।
ल बाजेलाई छुनुहोस्। हाम्रो बाजे छेपेटारबाट आउनुभएको गोर्खामा।
नमस्कार।
यो हो हिउँ खेल्ने। अहिले हिउँ पनि परिरहेको छ अलिअलि है। SPPDY Nepal YouTube च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्दछु है। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब हानिहाल्नुहोस्। यो हो हिउँ परेको छ अहिले हामी कुप्सी पाखामा। वाह, क्या मजा यार, फिलिङ्स बेटर छ योभन्दा हिउँ भनेको। उत्तरेका के हो यो? त कसरी नछरेको, यो त पुरै प्योर छ। यो हो हिमालको हिउँ परेछ फुर्र। हटमा आस्ता चिसो यार। हाम्रो सन्तोष दाई छिपेटारबाट, सन्तोष दाईको ससुरा बुवा। लास्टै बाक्लो पऱ्यो नि हिउँ त, हेर त।
असिना हो,
ए असिना पो रहेछ त।
असिना पऱ्यो, असिना हिउँ जस्तै। अहिले हाम्रो गाडी होइन, हो, हिउँ होला,
होइन दाइ, हिउँ नै हो यो पनि। बाक्लो हिउँ हो क्या यो?
यस्तो साह्रो
होइन, हिउँ नै हो।
हामी रहरले त हिउँमा पुरिने छौँ है। हिउँ परिरहेको छ। ल हाम्रो गाइड भाइले पनि फोटो
ल पुरा हिउँ परेको छ, ल हिउँ परेको छ। आउनुहोस् आउनुहोस्।
सोसल मिडियामा भाइरल।
हिउँ आमा। हिउँ हो दाइ यो हिउँ। आमा, क्या परेको यार।
चौतारो पऱ्यो यार।
ल ल ल ल, हाम्रो छिमेरको दाइ, ल ल सन्तोष दाइ हाई गर्नुहोस् है।
पुरै माथि छिरेको।
अनि त्यो त्यहाँ उकालो चढ्छ नि यहाँबाट।
अब भिन्नुहुन्न है।
यहाँबाट त उकालै छैन नि अब त।
नै त्यो गाडी
अब झर्ने हो सर।
ल ल भित्र खतरा पऱ्यो यार, एकैछिनमा यस्तो पऱ्यो। ल यो हो कुप्सी पाखाको होटेल। तपाईँहरू पनि लाप्रा घुम्न आउनुभयो भने यहाँ बस्दा हुन्छ है।
असिना भन्दा नि हिउँ नै हुने।
पर्यो फुरुरु हिउँ पर्यो फुरुरु, हिमाली भेकैमा हिउँ पर्यो फुरुरु। मिपो फुरु। हिउँ परेको बेला घुम्न आउनुहोस् साथीहरू मजाले। हामी होटलभित्र।
4-5 महिना अगाडि मेरो ज्यान यस्तो फिटिङ थियो भनेदेखि एकदम रनिङ सनिङ गर्ने, योगा स्योगा एक्सर्साइज गर्थेँ र भन्नुहुन्छ एकदम ज्यान पनि एकदम टक्क छाती उठेको, पेटभित्र पसेको, एकदम भिग।
यो हो उत्तरी गोर्खा लाप्रा कुप्सी पाखा। एकदमै हिउँ परिरहेको छ, हिउँ पनि परिरहेको छ, हिउँ खेलिरहेको छ है। आउनुहोस् साथीहरू, ल आउनुहोस्। यो हिउँ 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 के हो हिउँ। लाप्रा कुप्सी पाखामा पर्यटकको घुइँचो, आन्तरिक पर्यटकहरू घुम्नको लागि धेरै ठाउँबाट आउनुभएको छ।
भाषण दिइरहेको होइन।
के हो यो? नमक हो, नमक।
कुप्सी पाखा चाहिँ बस्ती हल्का ल्याङ छ, हल्का बिलाएको पनि छ। यो हामी लगभग कुप्सी पाखा गाउँ घुमेर फर्किने तर्खरमा छौँ। म चाहिँ चौतारा हो, चौतारा राउन्ड बोट क्या यो राउन्ड बोट।
राउन्ड बोर्ड भन्छ है, खतरा ड्रइङ गरेर रहेछ। ल, लाप्राकीहरू भारी बोकेर यसरी पिसाउने गर्दथ्यो, अहिले त्यो छैन।
त्यो ढुङ्गा राख्नुपर्छ
यो याक, यो लामाहरूको एउटा धर्सा हो। यो चाहिँ दाउरा बोकेर आएको छ, आगो रहेछ। यो चाहिँ चौतारा बर्याङ।
एउटा फोटो हानिदिनु,
अनि यो बस्ती, यहाँबाट हामीले सुन्दर हिमालहरूको दृश्यहरू हेर्न सकिन्थ्यो, तर अहिले कुहिरो लागेर चाहिँ त्यो हिमालहरू खुलिएको छैन।
गाडी निक्लिने बेलामा हानिदिनु।
अनि यो चाहिँ धार्चे गाउँपालिका र बारपाक सुलेकोट गाउँपालिकाको चाहिँ एउटा बोर्डर र सीमा स्तम्भ, जहाँ धार्चे गाउँपालिका अर्थात् लाप्रा गाउँ आउने बाटो हो। यहाँ चाहिँ सीमाना समाप्त हुन्छ र त्यही सिमाना स्तम्भ चाहिँ लाग्छ मलाई। यो चाहिँ हिउँ हल्का हल्का छ।
उताको पनि लकाउनु
यो चाहिँ कसैको सम्झनामा, कसैको एउटा यादगारमा, कसैको एउटा आफ्नो मनले इच्छाएको कुराहरू पुरा हुन् भनेर चाहिँ यसरी ढुङ्गाको चाङ लगाउने गर्दछ है, लगाउने गरिन्छ।
बाउ छोराको फोटो खिच्नु
यो ढुङ्गाको जाँग हो। एउटा कसैको यादमा चाहिँ केही कुराहरू सपनाहरू पुरा होस् भनेर चाहिँ जुन एउटा बाजाहरू होइन, विश्वासका साथ यसरी उ गरिन्छ। र म पनि मेरो एउटा सपना छ, त्यो सपना पुरा होस् भनेर चाहिँ म यसरी त्यो एउटा विश्वास एउटा आस्था राखेर चाहिँ यो काम गरिन्छ। राइट, यहाँ त यो मेरो हो,
देउरालीमा ढुङ्गा चढाइयो। एकजना हाम्रो गाइड भाइ पनि ढुङ्गा चढाइराख्नु।
मैले पनि एउटा कुरा मागेको छु होइन, होस् या नहोस्, तर एउटा विश्वास हो होइन, हो किन दाइ? उहाँ चाहिँ हाम्रो गोर्खाबाट बजारदेखि आउनुभएको दाइ हो, उहाँहरूसँगै आउनुभएको, म पनि होइन आउनुभएको हो, आएको हो।
हामी देउरालीमा चाहिँ ढुङ्गा चढाएर
नेपाली अलिक सुस्त छैन,
अजिरकोट गाविस यो साइड।
यता हिउँहरू छन्। अब हामी फर्किने तर्खरमा छ। दाइ उता पलाउनु भयो, जाने अब? ल चढिहाल्नुहोस् न त्यसो भए। फर्किने हो, फर्किने हो, बारपाक फर्किने हो। उहाँहरू गोर्खा फर्किनुहुन्छ, म बारपाक फर्किने हो। ल ल बाई बाई है त।
त्योबाट एउटा फोटो हानिदिनु त्यहाँ त्यो माथि हिउँ देखिने गरी।
भाइलाई एउटा फोटो हान्ने रहेछ। ए भाइ
मान्छे यहाँ
मान्छे देखा छ,
देखेको छैन।
देखा छ। ल यो हामी फर्किन्छौँ। यहाँ झुन्डेर हिँड्ने हो त, झुन्डेर। हैट,